अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर आशाका किरण.कममा आज युवाहरूमा अत्यन्त चर्चित ज्योतिष जो फेस रिडिङ मार्फत चर्चा कमाउन सफल हुनुभएको छ, सामाजिक सञ्जालमा भाइरल पनि हुनुभएको छ, उनी सुदीप रिमालसँग संवादमा जोडिन गइरहेको छु। सुदीपजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते सुदर्शनजी।
के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
म यस्तै कार्यक्रमहरूमै छु अहिले। यो जुन फेस रिडिङको प्रोग्रामहरूले गर्दाखेरि नै म अहिले विगतमा चाहिँ हेटौँडाको प्रोग्राम भर्खर सकेर आएँ। अहिले फेरि यहाँ प्राइम टेलिभिजनबाट चाहिँ अब प्रोग्राम आउँदैछ, यो फेस रिडिङ, एस्ट्रोलोजी, वास्तु सम्बन्धी नै त्यस्तै त्यस्तै व्यस्त छु।
तपाईँसँग यो अनौखा खालको कला रहेछ होइन, बाटोमा हिँड्ने मान्छेको फेस रिड गरेर उसको भविष्य बताइदिन्छ, कसरी सम्भव हुन्छ यो बताइदिनुहोस् न।
हामीले चाहिँ यो अलिक अगाडि एउटा फेस रिडिङको हामीले एउटा प्रोग्राम गरेको थियौँ होइन, रोड सो एस्ट्रोलोजी भनेर। त्यसमा गर्दा चाहिँ मान्छेहरूले हामीले चाहिँ मान्छेहरूको चाहिँ अनुहारमा हेरेर चाहिँ हामीले उनीहरूलाई कुन ग्रहको प्रभाव परिरहेको छ भन्ने कुरालाई हेरेर हामीले उनीहरूको बारेमा चाहिँ भविष्यवाणी गर्नुपर्ने हुन्छ। अब फेसमा चाहिँ कुनै न कुनै ग्रहको प्रभाव परिरहेको हुन्छ, त्यही अनुसारै गर्छौँ हामी।
कसरी प्रवेश गर्नुभयो यो ज्योतिष शास्त्रमा?
ज्योतिष शास्त्रमा प्रवेश भन्दाखेरि लगभग 8-10 वर्ष अगाडि म एउटा यो ज्योतिषको ट्रेनिङ चलिरहेको थियो, हाम्रो नेपाल ज्योतिष परिषदमा पनि थियो होइन, अनि राष्ट्रिय ज्योतिष विज्ञानबाट चाहिँ मैले ट्रेनिङ लिएको हुँ। त्यहीँबाट नै मेरो ज्योतिषको यात्रा सुरु भयो। त्यसपछि अब यो फिल्ड इन्ट्रेस्टिङ लाग्यो, काम गर्दै गइयो होइन, अहिले पनि कन्टिन्यू गर्दैछु यो फिल्डमा।
जस्तो यो ज्योतिषहरूलाई चाहिँ हुन्छ नि हावा हावा कुरा भन्छ होइन, मान्छेहरूले के भन्छ दिमाग चाट्छ भुट्छ भनेर भनिरहँदा होइन, तपाईँ जस्तो यङ एनर्जेटिक मान्छे कसरी यो फिल्डमा टिकिरहनु भएको छ, कसरी लागिरहनु भएको छ?
ज्योतिष चाहिँ यस्तो हो, ज्योतिषलाई चाहिँ अब हावा कुरा गर्ने भन्दा पनि ज्योतिष भनेको चाहिँ वेदको आँखा हो होइन। यो एकदम रियलिस्टिक छ, साइन्टिफिक पनि छ होइन, र धेरै कुरा ज्योतिष शास्त्रको कुराहरूलाई चाहिँ हामीले यदि राम्रोसँग क्यालकुलेट गर्न सक्यौँ, म्याथमेटिकल्ली हामी जान सक्यौँ भने चाहिँ एकुरेसी धेरै आउँछ यसमा होइन। यो हावाभन्दा पनि अब जस्तै ज्योतिषहरूमै भर पर्ने कुरा हो यो होइन, यसलाई कसरी प्रेजेन्टेसन गर्ने भनेर। र हामीले चाहिँ मान्छेहरूको भविष्यवाणी गर्दाखेरि चाहिँ सबै टाइमदेखि लिएर सबै कुरालाई एकुरेसी गरेर चाहिँ हामीले भविष्यवाणी गऱ्यौँ, प्रेडिक्सन गऱ्यौँ भने चाहिँ ज्योतिष एकदम एकुरेट छ सुदर्शनजी।
जस्तो म एउटा सामान्य मानिस होइन, म सामान्य मानिसले ज्योतिषकोमा गएर मैले के कस्ता फाइदाहरू पाउन सक्छु है? तपाईँ मानिलियो म सुदीप रिमालकोमा गएँ, मैले तपाईँबाट ज्योतिषीको विभिन्न कुराहरू तपाईँबाट लिएर मैले के कस्ता फाइदाहरू पाउन सक्छु?
हजुर, ज्योतिष भनेको चाहिँ नितान्त एउटा म्याथमेटिक्स हो होइन। त्यसमा चाहिँ हामीले जस्तै तपाईँको टाइम, जन्ममिति, साल समेत एकुरेट आयो भने, जस्तै मेरो अब विधा त फेस रिडिङ पनि हो, जस्तै मैले फेस हेरेर पनि मान्छेहरूको भविष्यवाणी गर्छु होइन। हेटौँडामा एउटा प्रोग्रामै गरेर आएँ मैले एक हप्ताको। अनि फेसमा हेरेर हामीले चाहिँ जस्तै कुन ग्रहको प्रभाव छ त यो मान्छेमा भनेर चाहिँ हामीले हेर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। त्यो आधारमा चाहिँ हामीले एउटा गाइडेन्स दिन्छौँ कि तपाईँहरू यो फिल्डमा लाग्नुहोस्, तपाईँको लागि यो फिल्ड राम्रो छ भनेर चाहिँ हामी भन्छौँ। अनि फेस रिडिङलाई एउटा बेस बनाउने होइन, त्यस पछाडि हामीले कुण्डलीलाई पनि राम्रोसँग हेरेर तपाईँको कुण्डलीमा चाहिँ कुनै न कुनै ग्रहले प्रभाव पारिरहेको हुन्छ, जस्तै तपाईँको कुण्डलीमा चाहिँ कुनै न कुनै ग्रह पावरफुल भइरहेको हुन्छ, त्यही फिल्डमा तपाईँ लाग्नुभयो भने डेफिनेटली सक्सेस बन्नुहुन्छ तपाईँले।
भनेपछि कतिजना मानिसहरूको अहिलेसम्म के भन्छ तपाईँले हेर्नुभयो र कतिको एकुरेसी पाउनु भएको छ, उहाँहरूले पछि कसरी फिडब्याक दिइरहनु भएको छ?
हजुर, लगभग नेपाल र इन्डिया गरेर मैले 1 लाखभन्दा बढीको हेरेँ होला होइन। फेस रिडिङको विधामा पनि हामीले धेरै रिसर्च गऱ्यौँ लामो समयसम्म। त्यसपछि चाहिँ हामीले फेस रिडिङलाई पनि let's do it होइन, किन नल्याउने त यो नयाँ विधालाई चाहिँ प्रेजेन्टेसन किन नगर्ने भनेर हामीले स्टार्ट गऱ्यौँ। जुन हामीले एउटा रोड सो एस्ट्रोलोजी जुन प्र्याक्टिकल गरेको थियौँ होइन, हामी लाइभ बाटोमा चाहिँ मान्छेहरूको फेस रिड गर्दै हामीले भन्दै हिँडेको थियौँ। त्यो चाहिँ यति रुचाइदिनु भयो कि दर्शकहरूले, श्रोताहरूले, अनि हामीलाई चाहिँ धेरैतिरबाट कल आयो, देश विदेश सबै ठाउँबाट आयो। अनि त्यसैले नै चाहिँ अलिकति मलाई चिनायो पनि मार्केटमा।
जस्तो यो फेस रिडिङ भनेको के हो र कसरी तपाईँले मानिसको फेस रिड गरेर उहाँहरूको भविष्य अथवा विभिन्न कुराहरू बताइदिनुहुन्छ, अलिकति दर्शकलाई बताइदिनुहोस्।
फेस रिडिङ भनेको चाहिँ मान्छेको जस्तै अनुहारमा 9वटा ग्रह हुन्छ, आचम भौरा वृषम बुकेसु भन्छौँ, 9वटा ग्रह हो त्यो। त्यो 9वटा ग्रहमध्ये कुनै न कुनै ग्रहको इन्फ्लुएन्स परिरहेको हुन्छ होइन। त्यो इन्फ्लुएन्स हामीले हेरेर जस्तै यो मान्छे कुन फिल्डको लागि चाहिँ ठिक छ त, जस्तै 9वटा ग्रहले 9वटा फिल्डलाई इन्डिकेट गर्न सक्छ, अथवा ग्रहहरूको आफ्नो एउटा फिल्ड हुन्छ कि, जस्तै सूर्यको फिल्ड राजनीति हुन्छ, पोलिटिक्स हुन्छ होइन, सरकारी जागिर हुन्छ, देखि लिएर मङ्गलको फिल्ड भनेको आर्मी, पुलिस, टेक्नोलोजीको फिल्ड भयो होइन, देखि लिएर कन्स्ट्रक्सनको लाइन, घर जग्गादेखि लिएर सबै कुरा हुन्छ। त्यसै गरी शुक्रको फिल्ड भनेको मिडिया हुन्छ होइन। जस्तै शनिको फिल्ड भनेको चाहिँ विदेशसँग रिलेटेड कामहरू पनि गराउँछ शनिले होइन, जस्तै मनी एक्सचेन्जदेखि लिएर टुरिस्टहरूसँग रिलेटेड काम, राहुकेतुको काम, इम्पोर्ट एक्सपोर्टको काममा एकदम राम्रो दिन्छ, सेटेलाइट रिलेटेड कामहरूमा दिन्छ। यसरी चाहिँ हामीले ग्रहहरूलाई एनालाइसिसै गर्छौँ, मान्छेको फेसमा हेर्छौँ अनि त्यही अनुसारले हामीले बताइदिन्छौँ सुदर्शनजी।
जस्तो यो केही समय अगाडि यो श्रृङ्खला खतिवडाको विषयमा भविष्यवाणी, त्यसै गरी केपी ओलीको विषयमा यो दसैँपछि दसैँसम्म टिक्दैन भन्ने खालका भविष्यवाणीहरू विभिन्न ज्योतिषीहरूले गरिराख्दा तपाईँको फेस रिडिङ पनि त्यही खालको तरिकाले आएको त होइन? यो शङ्का अलिकति
त्यसरी चाहिँ यस्तो छ, म चाहिँ अहिले के छ भन्दाखेरि म एउटा संस्थामा आबद्ध भएको मान्छे, दक्षिण एसियाली ज्योतिष महासङ्घको म केन्द्रीय सदस्य हो होइन। त्यो हिसाबले पनि म मिडियामा चाहिँ यस्तो यो अतिरञ्जित टाइपका भविष्यवाणी चाहिँ म चाहिँ गर्दिनँ। किन भन्दाखेरि
ती ज्योतिषहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हामीले नै उहाँहरूलाई गाइडेन्स गर्नुपर्छ। उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ भने यसरी चाहिँ यो जथाभावी भविष्यवाणी गर्नु हुँदैन, एकुरेसीमा आएर गर्नुभयो भने एकदम राम्रो हो, विथ प्रुफ होइन। अब छोटो समयमा चर्चामा आउनलाई चाहिँ यस्ता खालका भविष्यवाणीहरू गर्नु चाहिँ हुँदैन मेरो हिसाबमा चाहिँ।
तपाईँ केन्द्रीय सदस्य पनि त्यस्ता मान्छेलाई न्यायको कटघरामा ल्याउन सक्नु हुँदैन?
होइन, हामीले एउटा विज्ञप्ति पनि निकालेका थियौँ होइन। यसरी चाहिँ जुन छ नि आधिकारिक रूपमा नभएर, आधिकारिक रूपमा चाहिँ नबोलिदिएर होइन, त्यसरी चाहिँ भविष्यवाणीहरू नगरिदिनु भनेर हामीले विज्ञप्ति पनि निकालेका छौँ दक्षिण एसियालीबाट।
जस्तो हामीले तपाईँलाई मान्ने कि ती ज्योतिषलाई मान्ने जसले ती भविष्यवाणी गर्यो, अब कसरी जनताहरू चाहिँ क्लियर हुने त्यो अलिकति बताइदिनुहोस् न।
व्यक्तिगत मलाई मान्नुपर्छ भन्ने छैन सुदर्शनजी होइन। जुन छ हामीले गर्ने भनेको एउटा ज्योतिषमा आएका प्रब्लमहरू जुन छ नि, जस्तै हामीले चाहिँ एउटा चाहिँ राइट कुरा पब्लिकमा जाओस् भन्ने कुरा हाम्रो सोचाइ हुन्छ जहिले पनि होइन। अनि जुन ज्योतिषहरूले गरेको चाहिँ भनौँ न अब यस्ता खालका अतिरञ्जित भविष्यवाणी होइन, जुन मिल्दैन पछि कालान्तरमा होइन, आफै बदनाम हुने कुरा हुन्छ, त्यो चाहिँ म नगरिदिनु भन्छौँ होइन। हामी चाहिँ आधिकारिक कुरा
तपाईँहरू चर्चामा आउनु जे पनि गर्न तयार हुनुहुन्छ,
होइन, व्यक्तिगत हिसाबले अरू व्यक्तिहरूले गरे होलान् होइन, अब जस्तै हामी चाहिँ त्यस्तो काम गर्दैनौँ।
कसरी सञ्चालन गर्नुभएको छ ज्योतिषी पेसा नै भनौँ होइन?
यो त एउटा
तपाईँको कहाँनिर छ अफिस, जनताले चाहेमा तपाईँलाई कहाँ गएर खोज्ने?
हजुर प्रोफेसनल्ली म लगभग 8 वर्षदेखि ज्योतिष विधामै छु होइन। मेरो अफिस जय बागेश्वरी पशुपतिमा छ होइन। यदि कोही दर्शकहरूले मलाई भेट्न चाहनुहुन्छ भने जय बागेश्वरी पशुपतिमा आउन सक्नुहुन्छ होइन। अब त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि मेरो एउटा फेसबुक पेज पनि छ एस्ट्रोलोजर सुदीप रिमाल, त्यो मार्फत मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले।
जस्तो विभिन्न मानिसहरू आफ्नो वर्तमान होइन र भविष्यदेखि चिन्तित भइरहेका छन्, ती मानिसलाई तपाईँ एउटा ज्योतिष शास्त्रमा लाग्नुभएको छैन, के सुझाव दिन चाहनुहुन्छ?
ज्योतिष एउटा रियलिस्टिक सब्जेक्ट हो, जुन अहिले ज्योतिषको विषयमा चाहिँ धेरै कुराहरू बोलेर मान्छेहरूले अतिरञ्जित बनाइदिइरहेको छन् होइन। ज्योतिषहरूप्रति नै नकारात्मक एउटा धारणा डेभलप भइरहेछ होइन। त्यसलाई चाहिँ हामी बिस्तारै घटाउँदैछौँ संस्थागत रूपमा पनि होइन। तर एउटा चाहिँ राम्रोसँग अध्ययन गरेर त्यो चिजलाई चाहिँ बुझेर आइदिनु भयो ज्योतिष साथीहरू र त्यो चिजलाई चाहिँ एउटा मिसगाइड गर्ने तरिकाले भन्दा पनि एउटा रियलिस्टिक चिज उहाँहरूले दिइदिनु भयो भने चाहिँ ज्योतिषको जुन सब्जेक्ट छ यसले चाहिँ धेरैलाई सहयोग गर्छ सुदर्शनजी।
अन्त्यमा होइन, मैले सोध्न बिर्सेका र यहाँले भन्न बिर्सेका केही कुराहरू छन् भने दर्शकलाई बताइदिनुहोस्।
हजुर, यसमा जुन छ हाम्रो जुन फेस रिडिङको हामीले गरिरहेछौँ यो विधा, हामीले चाहिँ यसलाई अलि प्र्याक्टिकल्ली नै हामीले हेरिरहेछौँ होइन। धेरै ठाउँमा गएर हामीले चाहिँ प्र्याक्टिकल्ली नै गरिरहेछौँ मान्छेहरूसँग होइन। र अर्को कुरा भनेको जस्तै ज्योतिष विधा भनेको एउटा रियलिस्टिक विधा हो होइन, रियलिस्टिक सब्जेक्ट हो जुन चाहिँ म्याथमेटिक्समा बेस्ड हुन्छ। यो चाहिँ हाम्रो चाहिँ पूर्वीय दर्शनबाट चाहिँ हामीले लिएको विद्या हो यो होइन। यसलाई चाहिँ राम्रोसँग अध्ययन गरिदिएर आइदिनु भयो ज्योतिष साथीहरू भने यो विद्याले वास्तवमै मान्छेहरूलाई चाहिँ धेरै सहयोग गर्न सक्छ होइन, धेरैलाई गाइड गर्न सक्छ। जस्तै हामीले धेरैलाई जति मान्छेहरूको बारेमा फलादेश गऱ्यौँ, जति मान्छेहरूलाई हामीले गाइडेन्स गरिदियौँ नि, जस्तै पढाइको सन्दर्भमा होइन, करियरको सन्दर्भमा अथवा बिजनेस व्यापार सबै सन्दर्भमा चाहिँ हामीले जुन गरेका छौँ त्यसले चाहिँ धेरैलाई हेल्प पुगेको छ है। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले यो रियल चिजको पछाडि लाग्नु होला भनेर चाहिँ म व्यक्तिगत रूपमा भन्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवाद।
हजुर, हजुर हाम्रो आशाका किरण अनलाइनलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सुदर्शन भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। हजुरले आज हजुरको प्रोग्राममा बोलाइदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा ज्योतिष सुदीप रिमाल, जो विभिन्न कालखण्डमा फेस रिडिङ गरेर चर्चाको शिखरमा आउनुभएको छ। युट्युबदेखि सामाजिक सञ्जालमा भाइरल भएर लाखौँ लाख नेपालीको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। उहाँसँग हामीले केही कुराकानी गरौँ। फरक व्यक्ति र प्रसङ्ग साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।